Hello, a very good morning and namaste. सर्वप्रथम त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा यो विजय दशमी 2074 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बसिरहनु भएको छ। अहिले दसैँको माहौल छ, आज अष्टमी र सबैजनाको घरमा चहलपहल हुन्छ नि। एउटा दसैँ भनेपछि त्यो रोनक, त्यो रमाइलो, त्यो रमझम नै होइन, सरसफाइको, ओहो किनमेलको, ओहो यो भ्याइसकेको छैन काम, ऊ भ्याइसकेको छैन, that is so nice होइन। र यही माहौलमा चाहिँ रेडियो कान्तिपुर कतिजना सुनेर काम गर्दै हुनुहुन्छ होला। If that is the case, thank you so much for listening to us. तपाईँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम the lifestyle सोमा। म प्रियङ्का तपाईँको रेडियो माझमा छु। वेल श्रोता, कार्यक्रम the lifestyle so सुन्न सक्नुहुन्छ हरेक बिहिबार र आज कार्यक्रम the lifestyle सोमा हाम्रो जीवनमा आउने एउटा फेस्टिभलले महत्त्व दिइरहेको अवस्थामा चाहिँ यहाँहरूलाई म मिठा मिठा दसैँसँग सम्बन्धित गीतहरू सुनाउनेछु। इन्जोय गर्नुहोस्। 24/7 तपाईँको साथमा रहने रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रम the lifestyle सोको साथमा छु म प्रियङ्का र तपाईँ पनि हाम्रै माझमा हुनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। यही विश्वासलाई कायम गर्दै श्रोता कार्यक्रम अगाडि बढाउन चाहन्छु यो अर्को मिठो गीतबाट। हर्ष उल्लासको चाड, उमङ्गको चाड, परिवारजनसँग भेटघाटको चाड। कतिजना चाहिँ अह दसैँ त होइन मेरो दशा हो पनि भन्नुहुन्छ। If that is the case, त्यसमा पनि तपाईँहरूले अलिकति सोच विचार गर्न सक्नुहुन्छ। कुनै पनि चाडपर्व मनाउने भनेको त्यो आफ्नो गच्छ अनुसार आफ्नो खुसीको लागि मनाउने हो। सो खुसी रहनुहोस्, रमाइलोसँग सेलिब्रेट गर्नुहोस्। यस अफकोर्स खानामा अलिकति ध्यान दिनुहोस् है, किनभने as the program is about lifestyle, तपाईँको खानपिनले गर्दा तपाईँको लाइफस्टाइल, तपाईँको हेल्थ चाहिँ नबिग्रोस्, यो कुरा हेक्का रहेस् भन्दै let's move on and listen to another track. श्रोता, अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। Thank you very much for listening and tuning to us. Well श्रोता, अर्को साता फेरि हाम्रो भेट हुने नै छ। तपाईँको दसैँ रमाइलो रहोस्, हाँसी खुसी बितोस्, राम्रोसँग मनाउनुहोस् भन्दै I got to go. Bye bye.